प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशमा शैक्षिक छात्रवृत्ति कार्यक्रम असफल, एक वर्षमा 2 जनाले मात्र पाए लाभ। प्युठानमा जलचर संरक्षणका लागि स्थानीयको सक्रियता, समुदायलाई नै नदी संरक्षणको जिम्मा। दोलखाको तामाकोशी नदीमा एक शताब्दी अघिको झोलुंगे पुल संरक्षणको पहल गर्न सुझाव। र तल्लो तहबाटै बेथिति नियन्त्रणको प्रयास, लुम्बिनी र सुदूरपश्चिमका स्थानीय तहले गर्न थाले खर्च कटौती। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक मुगुका किसानले स्याउ बेचेर राम्रो आम्दानी गर्न थालेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गोर्खा अस्पतालमा मृगौलाका बिरामीका लागि हेमोडायलिसिस सेवा सुरु भएको छ। दुई वर्ष अघि नै गण्डकी प्रदेश सरकारले डायलिसिस सेवा गर्न आवश्यक उपकरण सहितका स्वास्थ्य सामग्री गोर्खा अस्पतालमा पठाए पनि अस्पतालले मंगलबारदेखि मात्रै सेवा दिन सुरु गरेको हो। यसअघि यो सुविधा नहुँदा गोर्खाका मृगौला बिरामीहरू काठमाडौँ, चितवन र पोखरा लगायतका विभिन्न ठाउँमा जानुपर्ने बाध्यता थियो। बागलुङको कालिका भगवती मन्दिरमा भक्तजनले चढाएका 27 प्रकारका गरगहना सार्वजनिक गरिएको छ। 2077 कार्तिक 28 गतेदेखि अहिलेसम्म 21 महिनाको अवधिमा मन्दिरमा चढाइएको 11 थान सुनको तिलहरी, 2 थान सिक्री लगायत विभिन्न सामग्री सार्वजनिक गरिएको हो। त्यस्तै भक्तजनले मन्दिरमा चाँदीका गरगहना पनि चढाएका छन्। मन्दिरप्रति जनताको विश्वास बढाउन र चढाइएको बहुमूल्य जिन्सी भेटी पारदर्शी होस् भन्दै सार्वजनिक गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। प्युठानको खलङ्गामा रहेको प्राथमिक स्वास्थ्य केन्द्र 4 महिनादेखि स्वास्थ्य सहायकको भरमा सञ्चालन भइरहेको छ। केन्द्रमा कार्यरत डाक्टर अध्ययन विधामा गएपछि स्वास्थ्य केन्द्र स्वास्थ्य सहायकको भरमा चल्दै आएको छ। डाक्टरको अभावमा जटिल खाले रोगको उपचारमा समस्या देखिएको छ। लुम्बिनी प्रदेश सरकारले रैथाने बालीका लागि स्थानीय सरकारलाई दिँदै आएको अनुदान पाल्पाका किसानले पाउन सकेका छैनन्। स्थानीय सरकारले प्रकाशित गर्ने सूचना किसानसम्म पुग्न नसक्दा अनुदान उपलब्ध हुन नसकेको हो। अनुदानका बारेमा सूचना नै नपाउँदा किसानले अनुदान पाउनबाट विमुख हुने गरेका छन्। सामान्यतया सुन्तला कार्तिक मङ्सिरमा बेच्न योग्य हुन्छन्, तर स्याङ्जामा भदौ महिनामै सुन्तलाको व्यापार सुरु भएको छ। जिल्लाको पुतली बजार नगरपालिका 11 माया टारीमा 40 जना किसानले लगाएको जापानी र अस्ट्रेलियन जातका उन्सु सुन्तला अहिले पाक्न थालेको हो। जापानिज र अस्ट्रेलियन जातको उन्सु सुन्तलाका साथै धनकुटाको स्थानीय जातको खोकु सुन्तला समेत पाक्न थालिसकेको छ। भदौमा नै सुन्तला बेच्न योग्य भएपछि किसान हर्षित बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मङ्सिरमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि नेकपा एमालेसँग गठबन्धन हुने सम्भावना रहेको बताएका छन्। इटहरीमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले आगामी निर्वाचन क्षेत्र मकवानपुर सहित 5 देखि 10 स्थानमा गठबन्धन गर्ने र अरू सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने तयारी भएको बताएका हुन्। कुनै पनि दलहरूले एक्लै चुनाव जित्ने स्थिति नभएपछि गठबन्धन गर्नु सबैको बाध्यता भएको उनले बताएका छन्। राजनीतिमा महिला प्रतिनिधिको सहभागिता बढाउनु पर्नेमा अधिकारकर्मीहरूले जोड दिएका छन्। मंगलबार विराटनगरमा राजनीतिक पार्टीमा महिला प्रतिनिधित्वको सहभागिताका विषय कार्यक्रममा सहभागीहरूले अनिवार्य महिलाको सहभागिता 33% रहेकै कारण सहभागी 50% पुर्याउनु पर्नेमा जोड दिएका हुन्। हामीसँग बाँकी नै हुनेछन्। मुगुका किसानले गरे स्याउ बेचेर राम्रो आम्दानी, पाल्पामा पनि सफल परीक्षण। र दोलखाको तामाकोशी नदीमा शताब्दी अघिको झोलुंगे पुल संरक्षणको पहल गर्न सुझाव।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। छोरी बुहारीलाई उच्च शिक्षा हासिल गर्न सहज बनाउने उद्देश्यले बागमती प्रदेश सरकारले ल्याएको शैक्षिक छात्रवृत्ति कार्यक्रम असफल बनेको छ। आर्थिक वर्ष 2078-79 मा छोरी बुहारी सहित बागमती प्रदेशभरका 1000 विद्यार्थीलाई लक्षित गरी 1 करोड 25 लाख रुपैयाँ बजेट छुट्याउँदा 2 जनाले मात्रै यो छात्रवृत्ति रकम पाएका छन्।
जनजाति, सीमान्तकृत र लोपोन्मुख समुदायका छोरी बुहारीलाई छात्रवृत्ति दिने योजनासहित बागमती प्रदेश सरकारले छात्रवृत्ति कार्यक्रम सुरु गरेको थियो। छात्रवृत्ति निर्देशिका अनुसार स्नातक तहको वार्षिक परीक्षा दिएर बसेकोलाई प्रति विद्यार्थी 10,000 र स्नातकोत्तर तहका विद्यार्थीलाई 15,000 रुपैयाँ दिने मापदण्ड बनाइयो। कोभिडका कारण त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर प्रभावित हुँदा आर्थिक वर्षको अन्तिमसम्म पनि परीक्षा नै सञ्चालन भएन। परीक्षा दिएर बसेका विद्यार्थीलाई मात्र छात्रवृत्ति दिनुपर्ने मापदण्ड बाधक बन्दा छात्रवृत्ति रकम वितरणमा समस्या भएको बागमती प्रदेशको शिक्षा निर्देशनालयको दाबी छ। तर प्राविधिक तर्फ भने स्थानीय तहको सिफारिसका आधारमा 2 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ।
गत वर्ष मिट नभएको विद्यार्थी भर्ना चाहिँ फागुनमा मात्र भएको, तिनीहरूको प्रथम वर्षको एक्जाम भइ नसकेको कारण गत वर्ष छात्रवृत्ति चाहिँ हामीले दिन सकेनौँ।
बागमती प्रदेशको मन्त्री परिषदले मापदण्ड परिवर्तन गरेरै भए पनि छात्रवृत्ति रकम बाँड्न सकिने अवस्था थियो। तर मन्त्रालय र निर्देशनालयले यो विषयलाई प्राथमिकता नदिँदा बजेट नै फ्रिज भयो। छात्रवृत्तिका लागि बजेट छुट्याउँदा समेत नपाउनु दुखद भएको विद्यार्थीहरूको बुझाइ छ।
यहाँ कतिपय विद्यार्थीहरूले पढ्न पनि नपाउने अवस्था छ। आर्थिक अवस्था कमजोर भएको कारणले यस्तो अवस्थामा बजेट फ्रिज गरेर राखिरहँदाखेरि विद्यार्थीको लागि भनेर आएको बजेटलाई त्यसरी फ्रिज गर्नु एकदम नराम्रो कार्य भएको छ।
अघिल्लो आर्थिक वर्षमा 1 करोड 25 लाख बजेट छुट्याउँदा 20,000 मात्रै खर्च भए पनि यस आर्थिक वर्षमा यही कार्यक्रमका लागि प्रदेश सरकारले 5 करोड रुपैयाँ बजेट छुट्याएको छ। बजेट छुट्याउने तर खर्च नगर्ने प्रवृत्तिमा सुधार गर्न विद्यार्थीहरूले सरकारलाई सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि सुजन पुडासैनी, हेटौँडा, मकवानपुर।
प्राकृतिक स्रोतमाथिको दोहन बढिरहेका बेला प्युठानमा भने संरक्षणको नौलो प्रयास थालिएको छ। जलीय जैविक विविधता संरक्षणका लागि यहाँको ऐरावती गाउँपालिकाले नदीखण्ड स्थानीय समुदायलाई 10 वर्षका लागि जिम्मा दिएको छ।
ऐरावती गाउँपालिकाले झिमरुक नदीमा रहेका जलीय प्राणीको संरक्षण गर्न भन्दै स्थानीयलाई 10 वर्षका लागि नदीखण्ड हस्तान्तरण गरेको छ। झिमरुक नदी क्षेत्रमा पर्ने रकासा रह सामुदायिक जलीय जैविक विविधता संरक्षण समूह र बाङ्गे रह सामुदायिक जलीय जैविक विविधता संरक्षण समूहलाई गाउँपालिकाले 10 वर्षका लागि नदीखण्ड हस्तान्तरण गरेको हो। गाउँपालिकाले स्थानीय जलचर संरक्षण ऐन बनाएर नदीखण्डको दिगो व्यवस्थापन तथा उपयोगका लागि स्थानीयलाई जिम्मा दिएको जनाएको छ।
ऐनमा टेकेर हामीले नदीखण्ड यहाँका उपभोक्ताहरूलाई हस्तान्तरण गरेका छौँ। हस्तान्तरण गरे पश्चात जलचर प्राणीहरू नदीमा भेटाइरहेका छौँ।
2 वर्षसम्म भएका संरक्षणका प्रयास तथा त्यसबाट देखिएका उपलब्धिका आधारमा ऐन बनाएर समुदायलाई जिम्मेवारी दिएको हो। बाङ्गे रहका लागि 6.26 किलोमिटर र रकासा रहमा 3.57 किलोमिटर नदीखण्ड पर्छ। दुवै समूहका 43 घरधुरी जलीय प्राणीको संरक्षणमा जुटेका छन्।
करेन्ट लाउन, उ गर्न, विषादी चिज राख्न यिनी नदिने भनेर हामीले बन्द रोकथाम गरेका छौँ।
नदीमा बम, विषादी, करेन्ट लगाएर माछा मार्ने प्रवृत्ति थियो। स्थानीयले संरक्षण गर्न थालेपछि यस्ता गतिविधि बन्द छन्। माछा मारेर गुजारा गर्नेहरूलाई पनि थप राहत भएको छ।
मल्लरानी ग्रामीण संस्थाले चाहिँ आएर चाहिँ हामीहरूलाई चाहिँ यस खोलाको चाहिँ उहाँहरूले साथ दिनुभयो। हामी यहाँको बसुन्दासी जनताहरूले साथ दिएपछि यहाँको माछा फेरि केही न केही बढ्दो गएको छ।
अहिले झिमरुक नदीमा 22 प्रजातिका माछा छन्। स्थानीयहरू समय समयमा नदी निरीक्षणमा पुग्छन्।
6-6 महिनामा हामीले एकचोटि खोलामा हिँड्ने, खोलामा हामीले यो सर्वेक्षण गर्छौँ।
जलीय जैविक विविधतामा भएको यो पहल नेपालमै नौलो हो। प्राकृतिक स्रोतको दोहन बढिरहेका बेला त्यसलाई रोक्न पनि यसले महत्त्वपूर्ण काम गर्नेछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बरौला, प्युठान।
दोलखाको तामाकोशी नदीमा दर्जनौं आधुनिक झोलुङ्गे पुल छन्। देशका अधिकांश नदी तथा खोला तर्न अझै पनि तुइन या फड्केको सहारा लिनुपर्ने बाध्यता छ। तर एक शताब्दी अघिबाटै तामाकोशी नदीमा झोलुङ्गे पुल थिए भन्ने सुन्दा अनौठो लाग्न सक्छ। अझ रोचक कुरा त यो छ कि यस्ता झोलुङ्गे पुलहरू स्वदेशी खानीबाटै ल्याइएका फलामबाट महिनौ लगाएर बनाइन्थे।
77 वर्षीय बलबहादुर खड्कालाई फलामको साङ्लाले तामाकोशी नदीमा बनेको झोलुङ्गे पुल तरेर लुगाफाटो किन्न राजधानी हिँडेको आजै जस्तो लाग्छ। उनी अहिले घर नजिकैको त्यो जीर्ण पुल हेर्दै पुराना कुरा सम्झन्छन्।
गिरी ठोसे मेक्चन भन्ने ठाउँबाट ल्याएको।
के गरेर ल्याउने उहाँबाट बोकेर?
उहाँ बोकेर हेर्नुहोस्, उहाँ काँचो फलाम खानी थियो त्यहाँ, अनि त्यो फलाम खानीबाट काँचो ढिका ल्याएर बोके, डोकोमा बोकेर यहाँ ल्याएको।
यो पुल एक शताब्दी अघिको हो। तामाकोशी नदीमा यस्ता पुल 10 भन्दा बढी थिए। मानिसहरूले धर्म गर्न भन्दै रामेछापको ठोसेबाट महिनौ लगाएर काँचो फलाम ल्याई यस्ता पुल बनाउने गरेका थिए। यस्ता पुललाई स्थानीयले साङ्ले पुल भन्ने गर्छन्। ऊ बेला पुलमा खिया लाग्छ भनेर तेल र घिउ दल्ने चलन थियो।
त्यो फलाममा ख्या पर्छ भनेर बेला बेलामा तेल हाल्यो भने त्यसले ख्या नपर्ने, जस्तोको तस्तै बस्ने। किन माटो मात्रै माटो बस्यो त्यहाँ बढी ऊ भयो भनेदेखि त्यसमा ख्या लाग्छ फलाममा, ख्याले नखाओस् भनेर हाल्ने।
तामाकोशी नदीको करिडोर तत्कालीन समयमा व्यापारिक मार्ग हो। यही बाटो भएर नुन राजधानी र पहाडी जिल्लामा पुग्थ्यो। 6 महिनाभन्दा बढी लगाएर बनाएका यस्ता साङ्ले पुलका ठाउँ आजकल ट्रसका झोलुङ्गे पुलले लिएका छन्।
आरन राखेर अनि त्यो आरनले पिटेर बनाउने हो। अनि त्यो साङ्ला बनाएर साङ्ला गाँस्दै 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 लगाएर लामो बनाएर अनि दुईपट्टि साङ्ला राखेर त्यहाँबाट रड बिचबिचमा राखेर अनिखेर काठको फल्याक राख्ने र अनि मान्छे वारब्यार गर्ने चलन थियो।
आउँदो पुस्ताका लागि पनि इतिहास बोकेका यस्ता पुलको संरक्षण गर्नु राज्यको दायित्व हो। स्वदेशी फलामखानी उत्खनन गरे विदेशबाट हुने आयात कम गर्न सकिन्छ भन्ने उदाहरण समेत हुन् यी पुल। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका स्थानीय तहमध्ये बाँकेको कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिका आर्थिक बेथितिलाई नियन्त्रण गर्ने प्रयासमा छन्। त्यसका लागि उनीहरूले मनपरी ढङ्गले जथाभावी वितरण गरिदिई आएको इन्धन र खाजा खर्च कटौती गरेका छन्।
महालेखाको प्रतिवेदनले बाँकेका 8वटा स्थानीय तहमा 45 करोड 40 लाख 64 हजार बेरुजु देखाएको छ। त्यसमध्ये सबैभन्दा बढी इन्धनमा छ। प्रतिवेदनले कोहलपुर नगरपालिकामा मात्रै 3 वर्षमा 1 करोड रुपैयाँ भन्दा बढीको इन्धनमा खर्च देखाएको छ। यसै क्रममा कोहलपुर नगरपालिकाले इन्धनमा कडी कडाउ गरेको छ।
कोहलपुर नगरपालिकाले यो तेलको कुपन पनि बाँड्न छोडेको छ। कुपनै हामीले छाप्न छोडिदिइसक्यौँ र कार्यालय प्रयोजनको लागि प्रयोग हुने सवारी साधनहरूमा हामी यहाँ टिप्पणी उठाएर भाउचर भरेर मात्रै चाहिने त्यो फ्युलहरू प्रयोग गरिरहेका छौँ।
नेपालगञ्ज उपमहानगरपालिकाले पनि कोहलपुर नगरको सिको गरेको छ। इन्धनको कुपन बाँडेर फजुल खर्च गर्दै आएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख महिनामा एक दिन साइकलमा हिँडेर आर्थिक बचत गराउने अभ्यासमा छन्। यसले अन्य पदाधिकारी र कर्मचारीलाई पनि इन्धनको कम खपत गराउनेतर्फ अग्रसर बनाउने उनको विश्वास छ।
हामी इन्धनबाट प्रयोग हुने सवारी साधन चढ्दैनौँ। प्रत्येक महिनाको 1 गते नेपालगञ्ज उपमहानगरपालिकाको कर्मचारीहरू सबै। त्यसपछि सार्वजनिक बिदाको दिन चाहिँ गाडीको प्रयोग नगर्ने भनेर हामीले नीति लिएका छौँ।
पश्चिमकै धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले पनि सुधारका लागि पहल थालेका छन्। उनी अनावश्यक खर्च कटौती र सुशासनतर्फ अग्रसर देखिन्छन्।
गाडी आफ्नो सुविधामा नलिएर वडा क्लिनिकलाई हस्तान्तरण गरेको छु। मैले जति पनि सेवा सुविधा पाउँछु महिना महिनामा, त्यो महिना महिनाको सुविधाहरू मैले बुझ्छु, तर मैले लिँदैन। त्यो पैसा मैले संस्थाहरूलाई, कुनै त्यस्तो निजी संस्थाहरूलाई हस्तान्तरण गरिदिने गरेको छु।
पश्चिम क्षेत्रका दुईवटा उपमहानगर र एउटा नगरपालिकाले थालेको सुधारका प्रयास कति सफल हुने हुन् त्यो भने हेर्न बाँकी नै छ। तर राम्रो कामको सुरुवात गरेकाले अरूले पनि सिको गर्ने हो भने थोरै भए पनि आर्थिक बेथिति नियन्त्रणमा सघाउ पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र सविता जीसी, नेपालगञ्ज, बाँके।
मुगुका किसानहरूले स्याउ बेचेर राम्रो आम्दानी गर्न थालेका छन्। मुगुको उच्च लेखाली बस्तीमा फल्ने स्याउ बेचेर किसानहरूले आम्दानी गर्न थालेका हुन्। किसानहरूले स्याउ सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायतका बजारमा पुर्याएर प्रति केजी 145 रुपैयाँसम्म बेच्ने गरेका छन्। सडकको पहुँच पुगेपछि मुगुका किसानलाई उत्पादित स्याउ बिक्री गर्न सहज भएको छ। यता पहाडी जिल्ला पाल्पाका विभिन्न स्थानमा गरिएको स्याउ खेतीको परीक्षण पनि सफल भएको छ। तानसेन, रिब्दीकोट, माथागढी तथा रैनादेवी छहरा गाउँपालिकाको छहरामा लगाइएका स्याउ फलेपछि परीक्षण सफल भएको हो। पाल्पाका विभिन्न स्थानमा हिमाली क्षेत्रबाट ल्याएर झण्डै 500वटा स्याउका बिरुवा लगाइएको थियो। परीक्षणमै लटरम्म फलेपछि अब स्याउको व्यावसायिक खेती गर्न सकिने कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। उदयपुर र आसपासका जिल्लामा व्यावसायिक रूपमा पालिएका बङ्गुरमा संक्रमण देखिएपछि किसानहरू चिन्तित भएका छन्। बङ्गुरले बजार नपाउँदा लगानी गुम्ने चिन्ता उनीहरूलाई परेको छ।
विगत 10 वर्षदेखि व्यावसायिक बङ्गुर पालन गर्दै आएकी चौदण्डीगढी नगरपालिकाकी सम्झना राई मात्र होइन, उदयपुरमा बङ्गुर फारम सञ्चालन गर्दै आएका कृषकहरू लगानी डुब्ने चिन्तामा छन्। पाठापाठी र मासुयोग्य बङ्गुर बिक्री हुन छाडेपछि लगानी सङ्कटमा परेको हो।
अहिले हाम्रो बच्चा बाहिर जान सकेको छैन, वितरण गर्न सकेको छैन, बिक्री गर्न सकेको छैन। त्यो कारणले गर्दा चाहिँ अहिले हामीले दाना पानीमा चाहिँ अलिकति असहज भएको चाहिँ महसुस भएको छ।
मासुभन्दा बच्चा उत्पादनमा बढी लागि परेका चौदण्डीगढीका कृषकहरूको 700 बढी माउ छन्। ठूलो मात्रामा पाठापाठी उत्पादन हुन्छन्। बच्चाबाट राम्रो आम्दानीको आशाले ठूलो लगानी गरेका छन्। खोरको संरचनामा मात्र 30 लाख बढीसम्म लगानी गरेका उनीहरू अहिले मारमा छन्।
मेरै फर्ममा पनि लगभग 20-22 वटा बच्चाहरू अहिले जाममा भइरहेको छ हैन। अब अप्ठ्यारो परिस्थिति चाहिँ बजारीकरणको कारणले भयो।
मुख्य गरी मासु र पाठापाठीका लागि आफै बङ्गुर पाल्नेको सङ्ख्यामा वृद्धि हुनु, बाहिरी जिल्लामा बजार विस्तार नहुनु र अफ्रिकन स्वाइन फ्लू रोगको हल्लाका कारण खपतमा कमी आएको छ। नबिकेपछि चारोमा लगानी डुब्दै गएको छ। दानाको मूल्य वृद्धि पनि अधिक हुनाले कृषक थप मारमा छन्।
हालसालमा चाहिँ यो पाठापाठी बिक्री नभएर समस्या अलिकति त्यो हो।
पशु सेवा कार्यालय उदयपुरका प्रमुख डाक्टर अजय कुमार शाहका अनुसार अन्य जिल्लामा रोगको संक्रमण देखिएपछि उदयपुरमा पनि बङ्गुरको बजारमा असर परेको छ। मासुभन्दा पाठापाठी बिक्रीमा कमी देखिएकोले बङ्गुरको प्रजनन रोकेर मासु योग्य बनाउनतर्फ लाग्न कृषकलाई उनले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
पूर्वी पहाडी जिल्लाका ग्रामीण क्षेत्रका किसान ब्रोइलर कुखुरा पालनतर्फ आकर्षित भएका छन्। छिटो हुर्कने र आय आर्जन सजिलो भएपछि रैथाने कुखुरा छाडेर ब्रोइलर जातका कुखुरा पाल्नेहरू बढेका हुन्।
सङ्खुवासभा खाँदबारीका राजन शेर्पाले 750वटा ब्रोइलर कुखुरा पालेका छन्। छिटो उत्पादन हुने र दाना सजिलै पाइने भएकाले स्थानीय स्तरमा पाइने रैथाने जातका साकिनी, घाँटी खुइले, प्वाख उल्टे कुखुरा छाडेर उनले ब्रोइलर कुखुरा पाल्न थालेका हुन्। शेर्पा मात्र होइन, सङ्खुवासभामा झन्डै 2000 किसानले व्यावसायिक रूपमा ब्रोइलर पालन गरिरहेका छन्। स्थानीय जातका कुखुरा हुर्कन धेरै महिना लाग्ने र रैथाने कुखुराले ढिलो गरी उत्पादन दिने गरेकाले पनि ब्रोइलरमा सबैको आकर्षण बढेको हो।
लोकल कुखुरा भनेको चाहिँ कम्तीमा 6 महिना चाहिँ अब यसलाई पर्खिनु पर्ने, त्योबाट आम्दानी लिनको लागि। ब्रोइलर कुखुरा चाहिँ अब 40-45 दिनमा हुने भयो। त्यस कारणले गर्दाखेरि अब दिनानुदिन लोकल कुखुरा चाहिँ लोप हुँदै जाँदैछ।
सङ्खुवासभामा ब्रोइलर कुखुरा प्रति किलो 500 रुपैयाँमा बिक्री हुन्छ। गाउँघरका स्थानीयले ब्रोइलर कुखुरा पाल्न थालेपछि रैथाने कुखुराको प्रजनन सङ्कटमा परेको पशु चिकित्सकको भनाइ छ।
अर्कोले गरेर तुरन्त पैसा कमाएको देखेर पनि यो देखासेखीको कारणले गर्दा पनि हाम्रो रैथाने जातको जुन चाहिँ ब्याकयार्ड चिकनहरू थियो यसको पालनमा अलिअलि कमी आइरहेको अवस्था छ।
स्थानीय तह र गैर सरकारी सङ्घ संस्थाहरूले पनि स्थानीयलाई आय आर्जनको नाममा ब्रोइलर कुखुरा बाँड्न थालेपछि रैथाने जातका कुखुरा पाउन मुस्किल हुन थालेको हो। 2068 सालदेखि जिल्ला केन्द्रीय सडक सञ्जालमा जोडिएपछि सहरी क्षेत्रका कुखुरा आयात हुन थालेका हुन्। रैथाने कुखुरा लोप हुनुमा व्यावसायिक उत्पादन हुन नसक्नु, रानीखेत र गम्बारो रोगको भ्याक्सिन लगाउनमा कृषकले व्यवस्था गर्नु मुख्य कारण मानिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।